पुलिसको चेकिङले यहाँलाई कहिल्यै असर गर्दैन, यहाँलाई बचाउँछ। सबभन्दा दुःख लाग्दो के हो भने यात्रा गरेर काठमाडौँमा घरबाट बाहिर निस्किसकेपछि अझै पनि हामी जति अवेरनेस गर्दा, जति पनि गर्दा ट्राफिक नियमको पालना, यो कारवाहीलाई स्ट्रङ नै बनाउँदाखेरि 10देखि 12 जना दैनिक रूपमा 15सम्म पुग्नुहुन्छ, कहिलेकाहीँ 20 पनि पुग्नुहुन्छ, 20 जना हस्पिटल पुग्नुहुन्छ। हस्पिटलमध्ये 2 दिनमा 3 जना घर फर्कनुहुन्छ। काठमाडौँमा घरबाट बाहिर निस्किएको मान्छे 2 दिनमा 3 जना घर फर्किरहन्छ, अवस्था यो छ। यसमध्ये 73%भन्दा एबभ चाहिँ टु विलर्स, मोटरसाइकल अथवा स्कुटर चालकहरू हुनुहुन्छ है। उहाँहरूले चाहिँ अब हामीलाई उहाँहरूलाई बारम्बार सुसूचित गरेका छौँ, ओभर स्पिड नचलाउनुहोस्, लापरवाही नचलाउनुहोस्, जिगज्याग नचलाउनुहोस्, अलिकति खाली ठाउँ त्यो अगाडि सर्नै पर्ने, लेन थोरै पनि मिचेर हिँड्नै पर्ने, पछाडिबाट आएको गाडीले हानिदिन सक्छ होइन, ड्रिङ्क एन्ड ड्राइभ नगर्नुहोस्, लापसे नगर्नुहोस् भनेर निकै अवेर गरेका छौँ कि घरका अभिभावकहरूले पनि अथवा जोसुकैले पनि मेरो मान्छे बाइक लिएर हिँड्छ भने त्यो बाइक सधैँभरि आफू आफ्नो लागि सहज सवारी साधनको रूपमा होस्। त्यही बाइक अलिकति लापरवाही चल्यो भने आफ्नै लागि हतियार बन्ने देखियो नि त, देखिएन र? देखियो। त्यस कारण सबैभन्दा बढी टु विलर्स भएको हुनाले अनि ड्रिङ्क एन्ड ड्राइभमा पुलिसको चेकिङमा देख्यो भने बेपत्ता भाग्नुहुन्छ, आफै दुर्घटना पर्नुहुन्छ। पुलिसको चेकिङले यहाँलाई कहिल्यै असर गर्दैन, यहाँलाई बचाउँछ। एकछिन ट्राफिक पुलिसले 20-25 मिनट क्लास लिएला, त्यो क्लासको लागि भनेर ट्राफिक पुलिसलाई एभोइड गरेर भाग्ने काम नगर्नुहोस्। यसले यहाँ नै दुर्घटनाको जोखिममा पर्नुहुन्छ। ट्राफिक चेकिङमै परे पनि ट्राफिकले सम्मानपूर्वक गर्छ, यहाँ ड्रिङ्क एन्ड ड्राइभ गरिदिनु भएन, ओभर स्पिड गर्नु भएन र लापरवाही गर्नु भएन। सबभन्दा दुर्घटनाको 75%भन्दा बढी चालकको लापरवाही कारणले दुर्घटना बढेको देखिन्छ एउटा, अर्को ओभर स्पिडले, अर्को ड्रिङ्क एन्ड ड्राइभले र बाँकी पैदल यात्रीहरूको कारणले पनि हुने भएको देखिन्छ।